तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
सबैलाई नमस्कार। म संजीव राई, गोरुबथान 1 ग्राम पञ्चायत सदस्य र आज म तपाईँहरूको समक्षमा है केन्द्र सरकारको स्किम जुन चाहिँ छ तपाईँको ई-श्रम कार्ड, यसको केही फाइदा अनि यो किन बनिएको यसको विषयमा एक दुईवटा जानकारीहरू दिनको निम्ति यो सानो भिडियो बनाउन गइरहेछु है। र हामी है सबैले यो ई-श्रम कार्ड बनाएका छौँ, यो हाम्रोमा छ। तर यसको फाइदा अनि यो किन बनाइएको त्यो सायद तपाईँ र म भित्रमा सायद धेरै कम्तीलाई मात्रै यसको जानकारी छ है। र यही कारणले कतिवटा जानकारीहरू तपाईँलाई म साझा गर्नको निम्ति यो भिडियो आज बनाइरहेछु है। र 26 अगस्त 2021 को दिन है केन्द्र सरकारद्वारा यो लन्च भएको ई-श्रम कार्ड, स्पेसली यो ई-श्रम कार्ड तपाईँको भारतवर्षको 45 देखि 50 करोड असङ्गठित क्षेत्रका मजदुरहरू है, अनअर्गनाइज सेक्टरका मजदुरहरूको निम्ति यो बनाइएको यो ई-श्रम कार्ड हो है, जसको माध्यमले उहाँले हरेक क्षेत्रमा जहाँ चाहिँ उहाँहरू काम गर्नुहुन्छ उहाँलाई फाइदा होस् भनेर चाहिँ यो त्यही सोचाइले र त्यही सोचले चाहिँ यो केन्द्र सरकारद्वारा लन्च भएको यो ई-श्रम कार्ड हो है। र यो ई-श्रम कार्डको सबैभन्दा पहिला फाइदा हेर्नु हामी जान्छौँ भने चाहिँ यो के भन्दाखेरि जब हामीले ई-श्रम कार्ड बनाउँछौँ त्यति बेला नि यो बाई डिफल्ट यो आफै आफ तपाईँहरूको के अर्को एउटा सरकारी योजना, केन्द्र सरकारको एकदमै महत्त्वपूर्ण योजना है, PMSBY प्रधानमन्त्री सुरक्षा बिमा योजना। तपाईँको यो चाहिँ के भन्दाखेरि बिमा योजना हो है, प्रधानमन्त्री सुरक्षा बिमा योजना। यो चाहिँ तपाईँको बाई डिफल्ट आफै तपाईँको सुरक्षा यो जुन चाहिँ बिमा छ है त्यो चाहिँ तपाईँको ई-श्रम कार्ड बनाउँदाखेरि नै तपाईँको यो एक्टिभ हुन्छ। यो चाहिँ तपाईँको के भन्दाखेरि यो चाहिँ तपाईँको एउटा बिमा योजना हो है। जति पनि यो ई-श्रम कार्ड बनेका मजदुरहरू छन् उहाँहरूको यदि कुनै तपाईँको उहाँको कार्यमा है, उहाँहरूको कार्यक्षेत्रमा उहाँहरू काम गर्दा गर्दै त्यसै कुनै एक्सिडेन्टले भएर उहाँहरूको मृत्यु हुन गयो भने उहाँहरूको मृत्यु पश्चात 2 लाख रुपियाँ जीवन बिमा चाहिँ उहाँहरूको परिवारले पाउने गर्छ। वा त उहाँको मृत्यु भयो वा त उहाँहरू डिसेबल है, त्यसरी नै एक्सिडेन्टली उहाँहरू अपङ्ग हुनुभयो भने चाहिँ यो 2 लाख रुपियाँ चाहिँ उहाँको परिवारले सिधै खातामा पाउने गर्छ। यसरी नै तपाईँको दोस्रो फाइदा के छ भन्दाखेरि तपाईँको यो ई-श्रम कार्ड यदि तपाईँकोमा छ भन्दाखेरि यदि हाम्रो देशमा यदि कुनै प्राकृतिक आपदा जस्तै कुनै जस्तै अब तपाईँको बाढ हुनसक्छ, सुक्खा हुनसक्छ है, यसरी नै भर्खरै मात्रै अब तपाईँहरूले हामीले कोरोनाको महामारी देख्यौँ, यस्तो जुन चाहिँ एउटा आपदा हुन्छ त्यसमा चाहिँ तपाईँको सरकारले सिधै केही राहतको है आर्थिक सहयोग चाहिँ तपाईँको जति पनि ई-श्रम कार्डको बेनिफिसियरी हुन्छ उहाँहरूको खातामा सोझै तपाईँको यो आर्थिक सहयोगहरू हालिदिने गर्छ। हालै मात्रै है तपाईँको जुन चाहिँ यो तपाईँको कोरोनाको महामारी थियो त्यहाँ पनि तपाईँको आफ्नो आफ्नो राज्यको राज्य सरकारहरूले यसरी नै आफ्नो राज्यभित्रका मानिसहरूलाई है ई-श्रम कार्ड जसले बनाएको छ उहाँहरूको खाताहरूमा यसरी 500 रुपियाँ 1000 रुपियाँ गरेर चाहिँ तपाईँको यसरी तपाईँको आपदाको समयमा है महामारीमा चाहिँ पैसाहरू उहाँलाई एउटा आर्थिक सहयोगको निम्ति हालिदिएको थियो। यसरी नै अर्को तपाईँको यो जुन चाहिँ तपाईँको ई-श्रम कार्ड छ है, त्यो ई-श्रमको कार्डको माध्यमले तपाईँले अर्को एउटा एकदमै केन्द्र सरकारको एकदमै महत्त्वपूर्ण योजना, यो चाहिँ तपाईँको पेन्सन योजना हो है। यो योजनाको नाम चाहिँ के भन्दाखेरि तपाईँको प्रधानमन्त्री श्रमयोगी मानधन योजना। यो चाहिँ योजना चाहिँ तपाईँको 18 वर्षदेखिको लिएर तपाईँको 50 वर्षसम्मको 40 वर्षसम्मको उमेरको व्यक्तिले चाहिँ तपाईँको यो योजना तपाईँले लिन सक्छ। तर यसको निम्ति तपाईँकोमा चाहिँ ई-श्रम कार्ड हुनपर्छ, अत्यन्तै जरुरी छ ई-श्रम कार्ड हुनु। यदि तपाईँकोमा ई-श्रम कार्ड छ भने तपाईँको यो योजनाको मार्फत तपाईँले 60 वर्ष पुगे पश्चात 3000 रुपियाँ प्रत्येक महिना 3000 रुपियाँ पाउने गर्छन्। र यसरी नै अर्को तपाईँको फाइदा यो तपाईँको ई-श्रम कार्डको के छ भन्दाखेरि तपाईँको यदि तपाईँहरूले ई-श्रम कार्ड बनाउनु भएको छ र तपाईँ कुनै एउटा मजदुर हुन्छ, जस्तै तपाईँको कार्पेन्ट्री काम गर्नुहुन्छ है, यदि मिस्त्री काम गर्नुहुन्छ, तपाईँको नाई हुनुहुन्छ, कुनै पनि क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ है, उहाँहरूको सरकारकोबाट चाहिँ समय समयमा तपाईँको कल्याणकारी योजनाहरू आउँछ। त्यो योजना मार्फत उहाँहरूले तपाईँको जस्तै तपाईँ मिस्त्री हुन्छ भने मिस्त्रीको सामानहरू यस्तो तपाईँको आउने गर्छ, त्यो तपाईँले पाउने गर्छ है। यसरी नै अब आफ्नो राज्य अनुसारको तपाईँको यो के अरे योजनाले तपाईँको फाइदा पाउनुहुन्छ है। कसैले साइकल पाउनुहुन्छ, कतिजनाले यस्तो तपाईँको आफ्नो आफ्नो क्षेत्रको जति तपाईँ काम गर्नुहुन्छ त्यसको अनुसारले तपाईँले यसरी टुल्सहरू पाउनुहुन्छ। र अर्को के भन्दाखेरि तपाईँको यो ई-श्रम कार्ड जुन चाहिँ छ है, त्यो चाहिँ तपाईँको निम्ति चाहिँ एकदम भ्यालिड डकुमेन्ट्स हो। यो तपाईँहरू वेस्ट बङ्गाल गभर्मेन्टमा, वेस्ट बङ्गालमा बस्नुहुन्छ, पश्चिम बङ्गालमा, तर तपाईँहरू काम गर्नको निम्ति अर्को राज्यमा जानुभयो अरे, जस्तै तपाईँ दिल्ली जानुभयो अरे, बिहार जानुभयो होइन, त्यति बेला चाहिँ तपाईँको जुन चाहिँ ई-श्रम कार्ड छ त्यो ई-श्रम कार्ड चाहिँ त्यति बेला चाहिँ तपाईँलाई अत्यन्तै जरुरी पर्छ। जुन कुनै पनि फ्याक्ट्रीमा तपाईँ कम्पनीमा जानुभयो भने त्यो ई-श्रम कार्डबाट चाहिँ तपाईँको जति पनि स्किल छ, तपाईँले जानेको जति पनि तपाईँको कुराहरू छ है, तपाईँ अब पेन्टर हुनुहुन्छ, तपाईँ कार्पेन्टर हुनुहुन्छ है, कुनै पनि प्लम्बर हुनुहुन्छ, त्यो सबै हेरेर चाहिँ उहाँलाई त्यो अनुसारले तपाईँले स्यालेरी र त्यो अनुसारले तपाईँले काम पाउनुहुन्छ। र तपाईँहरूलाई अरू पनि तपाईँको डिटेल्सहरू हुन्छ, त्यो अनुसारले चाहिँ तपाईँहरूको त्यो कम्पनीमा चाहिँ तपाईँको निम्ति सुरक्षाको प्रबन्ध पनि गरिन्छ। र यसरी नै केन्द्र सरकारले जुन चाहिँ ई-श्रम कार्ड लन्च गर्यो, यसको मुख्य कारण चाहिँ त्यही हो कि हाम्रो जुन चाहिँ पनि असङ्गठित क्षेत्रका मजदुरहरू हुन्छन् है, उहाँहरूलाई अलिकति केही योगदान र उहाँहरूलाई अलिकति केही हेल्प होस् भनेर है। र यसरी नै तपाईँको ई-श्रम कार्डको तपाईँको पोर्टल पनि छ, ई-श्रम पोर्टल है, त्यहाँनिर तपाईँहरूले धेरै कुराहरू अझै पाउन सक्नुहुन्छ है। यसरी नै तपाईँ के अरे गुगल क्रोम या त कुनै पनि ब्राउजरबाट तपाईँहरू गएर ई-श्रम पोर्टलमा गएर तपाईँले यसको विषयमा अझै पनि जानकारी लिन सक्नुहुन्छ। र त्यहाँ गएर तपाईँले यदि तपाईँले बनाउनु भएको छैन भने ई-श्रम कार्ड त्यहाँ गएर तपाईँले अनलाइन पनि बनाउन सक्नुहुन्छ। हुन्छ, धन्यवाद।